टाडालाफिल भन्ने एउटा औषधि छ। टाडालाफिल जुन औषधिहरू छ, विभिन्न ब्रान्ड गरेर नेपालमा आउने गर्छ, जस्तो माइल्ड फिल्ड। टाडालाफिलहरू भन्ने औषधिहरू धेरै व्यक्तित्वहरूले अहिले अलिक बढी युज गरिरहनु भएको छ। जस्तो यो अहिले पछिल्लो समयमा सिडेनाफिल भन्दा टाडालाफिल अलिक बढीले खोज्नु भएको र यसको बारेमा धेरैले जिज्ञासा राखेको मैले पाएको छु। त्यसले गर्दाखेरि अब अहिले यो टाडालाफिलहरू यत्तिकै यसका साइड इफेक्टहरू नजानिकन, कसले खाने कसले नखाने भनिकन, अलिकति नबुझिकन टाडालाफिलहरू खाँदाखेरि धेरै साइड इफेक्टहरू, व्यक्तित्वहरूलाई धेरै साइड इफेक्टहरू हुन जान सक्ने एउटा सम्भावना मैले बढी देखेको छु। त्यसले गर्दाखेरि आज फेरि मैले रिकल गर्दैछु कि टाडालाफिलका के के त्यस्ता महत्त्वपूर्ण साइड इफेक्टहरू छन् जसले गर्दाखेरि हजुरहरूलाई भोलिका दिनमा हजुरहरूले ध्यान नदिँदाखेरि ठुलो असरहरू पर्न सक्छ। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यस्तै औषधि तथा सम्पूर्ण विभिन्न खानेकुराहरू, विभिन्न रोगहरूका बारेमा साधारण भाषामा एकदम सरल तरिकाले हजुरहरूलाई बुझाउनको लागि, बुझ्नको लागि यो निपुण च्यानल स्वास्थ्य टिप्स विशेष सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्छु। र टाडालाफिल भनेको PDE5 inhibitor भनेर भनिन्छ। यो भनेको के भन्दाखेरि यसले हाम्रो आर्टिजहरू, जुन रक्तनली आर्टिजहरू छन्, ती आर्टिजहरूमा जुन यो नाइट्रिक अक्साइड भन्ने जुन तत्त्व छ हाम्रो शरीरमा निस्कने गर्छ, नाइट्रिक अक्साइड भन्ने तत्त्वलाई यसले बढाइदिन्छ, नाइट्रिक अक्साइडको उत्पादनलाई यसले बढाइदिन्छ र जुन हाम्रो पेनिस छ, पेनिसको वरपरका जुन आर्टिजहरू छन् ती आर्टिजहरूमा रक्त फ्लो भनेको रगतको सञ्चालन एकदम बढेर जान्छ, रक्तनलीहरू ठुलो हुन्छन्, त्यहाँ रगत सञ्चालन बढी हुन्छ, जसले गर्दाखेरि इरेक्टाइल डिस्फङ्सन, जुन पेनिस इरेक्ट नहुने, जुन पेनिस हजुरहरूको नउठ्ने खालको जुन प्रब्लम थियो, त्यसको समाधानको लागि यो औषधि वास्तवमा डाक्टरहरूद्वारा प्रिस्क्राइब गरिन्छ। अब हजुरहरूले मेडिकलहरूबाट अथवा अन्त कतैबाट कसरी खानुहुन्छ त्यो हजुरहरूको कुरो हो। यसको वास्तविक अर्जिन, यसको वास्तविक काम के हो भन्ने कुरो यो रहेको छ है। र अब यो खाँदाखेरि के त्यस्ता साइड इफेक्टहरू हुन्छन् त नि, हजुरले के कुराहरू ध्यान दिनु पर्यो भनेर भन्दाखेरिमा यो खाँदाखेरि सामान्य मान्छेलाई अब फेसहरू रातो बनाएर आउनुहुन्छ, वाक वाक लाग्यो भन्नुहुन्छ, कतिपयहरूले टाउकोहरू दुख्यो भन्नुहुन्छ, कतिपयहरूले हात खुट्टाका मांसपेशीहरू दुख्यो भन्नुहुन्छ, कतिपयहरूले वाक वाक लाग्यो, ग्यास्ट्रिक जस्ता समस्याहरूको लागि ती त्यस्ता लक्षणहरू दिनुहुन्छ। शरीरका कुनै पनि पार्टहरू दुख्ने, शरीरको कुनै पनि पार्टहरू दुख्ने, नाकहरू अलिकति थुन्ने जस्तो हुने, नाकहरू अलिकति बुझे जस्तो हुने जस्ता खालका प्रब्लमहरू, दुखाइ, ग्यास्ट्रिक र अलिकति यो नाकहरू बुझे जस्ता यस्ता खालका प्रब्लमहरू आउने गर्छ। यी सामान्य साइड इफेक्टहरू हुने यो जो कहिलेलाई पनि देखिन सक्छ। तर यसका सिभियर साइड इफेक्टहरू के छन् त भन्ने कुरामा हामीले हेर्दाखेरि यसका सिभियर साइड इफेक्टहरू यो खाइसकेपछि व्यक्तित्वहरूलाई कहिलेकाहीँ के हुन्छ भन्दा हल्का छातीहरू दुख्ने, छातीहरू पेन हुने, त्यो दुखाइ, छातीहरूको जुन दुखाइ छ त्यो दुखाइ अलिकति यो हाम्रो कुमदेखि लिएर हातका पाखुराहरूसम्म जाने, अलिकति अप्ठ्यारो हुने, शरीर अलिकति अप्ठ्यारो भारी भए जस्तो हुने र अलिकति केही न केही एकदम गाह्रो अप्ठ्यारो, भित्र कता कता अप्ठ्यारो उकुस मुकुस जस्तो भएर जान सक्छ र धेरै पसिनाहरू आउन सक्ने हुनसक्छ र कहिलेकाहीँ बिरामी बेहोस पनि हुनसक्छ। कस्ता कस्ता केसहरूमा बेहोस हुन्छ भन्दाखेरि यसले के गर्छ भन्दा अलिकति प्रोस्टेट ग्ल्यान्डमा पनि यसले काम गर्ने गर्छ र प्रोस्टेट ग्ल्यान्डमा पनि यसले काम गर्ने भएको कारणले गर्दाखेरि यसले रक्तनलीहरूको साइजलाई पनि बढाइदिने भएको कारणले जसले यदि प्रेसरका औषधिहरू खानुभएको छ, जसले प्रोस्टेटका औषधिहरू खानुभएको छ र यो औषधिहरू खानुभयो भने उहाँहरूको प्रेसर ल्वातलुत्त तल घटाइदिने, एकदम तल प्रेसर घटाइदिएर उहाँहरूलाई एकदम लो प्रेसर भएर बेहोस बनाउने नै हुनसक्छ। त्यसले गर्दाखेरि र यसले अलिकति बढी पिसाबको फ्लो पनि बढाएर यसले कहिलेकाहीँ ब्ल्याकआउट गराउने खालका समस्याहरू पनि ल्याउने गर्छ। मुटुका धड्कनहरू तलमाथि हुने गर्छ। यसले प्रियापिजम भन्ने एउटा प्रब्लम ल्याउन सक्छ, जसले गर्दाखेरि पेनिस एकदम साइज उठेको उठे हुने, पेनिसको जुन साइज दह्रो भएर यो एकदम घट्दै नघट्ने, 4-5 घन्टासम्म घट्दै नघट्ने जस्ता खालका समस्याहरू पनि हुनसक्छ। सडनली तुरुन्तै यो कानको जुन सुन्ने क्षमता छ त्यो कानको सुन्ने क्षमताहरूमा पनि हानि नोक्सानी गर्न सक्छ। कान नसुन्ने खालका, सडनली केही समयलाई कानहरू सुन्न नसक्ने खालका समस्याहरू, कानको सुनाइमा पनि प्रब्लम आउन सक्छ। त 3-4वटा मेजर साइड इफेक्टहरू छन् जसले गर्दाखेरि हजुरले आफ्नो डक्टरसँग कन्सल्ट नगरिकन यत्तिकै यत्तिकै मजाको लागि, एकछिनको लागि यो खानुभयो भने भविष्यमा गएर के गर्न सक्छ भन्दा यसले हजुरको मेन्टल्ली पनि यसले हजुरलाई डिप्रेस गर्न सक्छ। मेन्टल्ली पनि यसले डिपेन्डेन्सी भनेको यो हजुरहरूको लागि भोलि यो नभएसम्म मैले केही गर्न सक्दिनँ, यो नखाएसम्म मैले आफ्नो पर्फर्मेन्स दिनै सक्दिनँ, मैले यो बिना केही गर्नै सक्दिनँ, पर्फर्मेन्स दिनै सक्दिनँ भनेर एउटा मेन्टल्ली डिपेन्डेन्सी, यही औषधि चाहिने भयो, यो नभइकन त मेरो अब इरेक्टै हुन्न, मैले आफ्नो पर्फर्मेन्सै दिन सक्दिनँ, आफ्नो पार्टनरलाई मैले चाहे जतिको खुसी नै दिन सक्दिनँ, यो त नभई हुँदै हुन्न भनेर यस्तो खालको एउटा डिपेन्डेन्सी, भात नभइकन मान्छे बच्दैन अथवा खानेकुरा नभइकन मान्छे बच्दैन भने जस्तै यो नभइकन मैले यो पर्फर्मेन्स दिन सक्दिनँ भन्ने एकदम कुलत जस्तो यसले भविष्यमा बनाउन सक्छ। यदि हजुरहरूलाई आवश्यक होइन, यत्तिकै हजुरहरूले खाइरहनु भएको छ भने यसको ठुलो एकदमै मेजर ठुलो साइड इफेक्ट यो रहेको छ। मैले अलिकति अगाडि हजुरहरूलाई जोड्न खोजेको थिएँ, यो इरेक्टाइल डिसफङ्सन भनेको जसको राम्रोसँग इरेक्ट हुन ती व्यक्तित्वहरूको लागि हो। अब पर्फर्मेन्स, लङ टाइम पर्फर्मेन्सको लागि कहीँ कतै हजुरहरूले झुकिएर यो औषधिहरू खानु भएको छ भने त्यो ठुलो घात हुनसक्छ, त्यो ठुलो असरहरू गर्न सक्छ। अब यस्तै गरेर विभिन्न खालका नाइट्रेट लेखिएका औषधिहरूसँग यो औषधिहरू मिलाएर खानुभयो भने कहिलेकाहीँ मान्छेको ज्यान पनि जान सक्छ। त्यसले गर्दाखेरि यसका धेरै किसिमका साइड इफेक्टहरू छन्। हजुरहरूले नबुझिकन अब अहिले यो एकदमै टाडालाफिलको पनि एकदमै धेरै क्वेसनहरू आइरहेको छ मलाई, त्यसले गर्दाखेरि फेरि मलाई रिकल गर्न मन लाग्यो। यत्तिकै टाडालाफिल पनि खाने चिज होइन है। र टाडालाफिल यदि हजुरहरूलाई जरुरी छ भने आफ्नो डक्टरको सल्लाहमा 2.5 एमजी अथवा 5 एमजीसम्म हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। हजुरहरू मेडिकलमा जानुभयो भने अब एकैचोटि राम्रो पर्फर्मेन्सको लागि अलिक कडा दिनु न अलि भनेर यसरी माग्नुभयो भने अब उहाँहरूले पनि आफूले अब अलिकति राम्रै होस् भनेर हो अथवा ज्ञानको अभावले हो, हजुरहरूलाई 20 एमजीसम्म पाइने गर्छ, 20 एमजीसम्म खान मिल्छ। 20 एमजीको एकैचोटि दिनुभयो भने यो अलिक घातक हुन जान सक्छ। त्यसले गर्दाखेरि लो डोज 2.5 एमजी, 5 एमजीमा हजुरहरूले आफ्नो डक्टरको सल्लाहमा खानुभयो भने स्वास्थ्य राम्रो हुनसक्छ, स्वास्थ्य बच्न सक्छ। त्यसले गर्दाखेरि आज मैले अलिकति टाडालाफिलका साइड इफेक्टहरू खाइरहनु भएका व्यक्तित्वहरूले हेर्न भ्याउनु भएको छैन, यसको बारेमा बुझ्न भ्याउनु भएको छैन भन्ने सारांशमा टाडालाफिलका साइड इफेक्टहरू मैले भने। यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो छ भने लाइक, कमेन्ट, सेयर गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई कुनै पनि औषधि एउटा डक्टरको सल्लाहमा, सिफारिसमा एकदम राम्रो गाइडलाइनको प्रयोग गरेर मात्रै खानुहोला भन्ने सन्देश दिँदै आजलाई बिदा हुन्छु। बाई।